ल हेलो, पानी झरीमा हामी चाहिँ यस्तो सट्ट लाएर गुरुङ सर चाहिँ उहाँ पर हुनुहुन्छ लहनेलाई औषधि लानुलाई। लहनेकोमा भात खान आइज भन्छ, ऊ मासु बोकेर हिँडेको छु यतिखेर। बोलाउनु चाहिँ छिट्टो आइज, सबै पकाउँछु भन्ने, अनि लास्टमा गएर के छैन के छैन भन्छ। लहनेको पनि बेहोरा छैन र पानी कति मजाले चुक्यो है। अब ममा कस्तो टाइम लगाएको बाबा, त्यो प्रिङ्कल्स धेरै चिप्सहरू खुवाएर खुवाएर।
नानीहरूको लागि, नानीहरूलाई
अर्जुन दालाई के ल्याइदिएको बियर?
बियर लगिदिएको कि अब दाजु घरमा जाँदाखेरि
लहनेको बियर। म कहाँको मान्छेलाई अत्ताएर भनिरहेछ।
मलाई के भन्दैछ नि, ज्वाइँ यता यता यता, सरी,
यता यता अगाडि बस्नेले भन्नु न,
काइँलीहरू नआए पनि तपाईँ चाहिँ सिधै आउनुहोस् है भन्दै थिएँ।
भनिहाल्छ नि लखने।
ज्वाइँ जेठान बसेर खाँदै गर्नुपर्छ।
उसलाई अनि फेरि कम्ती रिसाउँदैन नि त मसँग, अनि बेहोरा छैन नि त। आछु छु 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 छु, जाडो पानी पऱ्यो कि जाडो हुन्छ यहाँ चाहिँ फेरि।
ल भाइ thank you. ल
यो चिची पनि बोक्नु त
चिची कति ल्याएँ पुग्छ र?
1 केजी पुगिहाल्छ नि। लहनेलाई आउँदिन कि आउँदिन भन्दा नि आइज कि आइज भन्छ है। आछु मरे जाडोले सबै घिस्रियो मेरो यहाँ।
दाजु
हजुर नमस्कार हजुर।
अबे परेमा त केस काटेर कस्तो देखा,
किन नराम्रो देखेको
दाजु यो राख्नु।
कस्तो त्यो आज केस काटेछ होइन दाजु? काटेर सेउसी सेउसी बनाएर आएछ नि त, त्यही भएर।
है? अनि कस्तो त्यो भैया नआएर मेरो कपाल बिग्रेछ नि हजुर।
के अरे दाजु?
पहिला काट्ने भैया नआएर बिग्रेछ कि हो, मैले यो लाएर आएको है भन्न लाग्थ्यो कि, हो यो लाएर आएको है भन्न लाग्थ्यो।
ए हो,
के के लिएर आउनु, कति छ लिएर आएको तपाईँलाई कसरी किन ल्याउनु पर्छ है?
म त कम्फर्टेबल कपडा लगाउने हो नि त। यस्तो यस्तो यो कस्तो शीतल छ क्या यहाँ, तर बाहिर चाहिँ ओभरै चिसो छ है।
खै मामालाई दिवा गयो
सरी है, अब किमा नुडल्स खाइदिएको ढेउमा आउँदैछ है।
कहिले खानु?
अघि नै हो, हाफ प्लेट पड्काइवरी आएको नि त म। हाम्रो मिसका चाहिँ यहाँ आयो कि यस्तो बिजोग।
बेबी
सुत सुत।
सुतला आएको
नुनु गर्ने के खाने? नुनु गर्ने के खाने?
सुन्तली भने जस्तो छ, सुन्तली सुन्तला हो कि यिनको नाम
अर्जुन दाजु तपाईँ त कस्तो ह्यान्डसम देखेको नि त आज त।
हो र?
हजुर
कहिले पर्लै राम्रो भन्छ, कहिले पर्लै हेर न, अनि कस्तो केस काटेर भन्छ।
Thank you भन्नु।
के भन्ने दाजु तिम्रो मम्मीले के भन्ने भन त? कहिले पर्लै हिँड्छ राम्रो देखाउँछ, कहिले नराम्रो भन्छ, के भन्ने?
पुरा निन्द्रामा छ ऊ चाहिँ।
बेबीले त खै thank you नि भनेको।
ल दाजु यतापट्टि उयो चिकन बसालिहाल्ने धोएर। वाउ, काउली आलुको झोल,
ल बाँसको दाल बनाएपछि डाली यहाँ मेरो बेन्सालाई बनाएको डाली बाख्नै
मासुको दाल पनि बनाइसक्नु भयो कि दाल?
लु हेरसार नगरौँ, पहिला ठ्याक्कै बनाउनु भोक कम्ती लागेको छैन।
आउने
अबे उसलाई त हो अफिसबाट सिधै आउने। आज शुक्रबार गुड फ्राइडे हामी मनाउन आएको यता।
अनि आफू त्यहाँ
अरुण है बिचरा,
पानी परेछ सिमसिम।
इस अचार
वा
ओहो
काँक्राको अचार राख्छ भने ठाउँमा छैन, म त यहीँ राख्छु।
आइ हाइ मे मर गया हूँ। अँ राख्नु न, सजिलो हुन्छ नि त।
बिचरा। तर कस्तो नि, अघि नै दाजुले चाहिँ के भनेको थियो नि, ज्वाइँ तिनीहरूको त भर छैन, तपाईँ चाहिँ सिधै आउनु है, ज्वाइँ नारीलाई जेठान बसेर मजाले बसेर गफ गर्दै खानुपर्छ भनेको थिएँ खासमा चाहिँ।
मासु चाहिँ राख्नु हो। मैले भने
तर फेरि अब बुढीलाई छोडेर हिँड्नु मन लाग्दैन, बानी साह्रो नराम्रो छ मेरो त्यो चाहिँ।
बुढीलाई छोडेर
मेरो बहिनीलाई मनपर्ने काली यसो फेरि पर्लै दिजूलाई देखाएको भए नेपालगञ्जको दिजूलाई या भाइ कति राम्रो।
हो। काउली चाहिँ साह्रै बेस्ट है मेरो पनि। मेरो अमिरा दिदीलाई
यसलाई छोपेर अनि ठ्याक्कै राखिहाल्नु पऱ्यो कि नि। अनि राखेर यसमा चाहिँ चिकन बसालिहाल्छ, फेरि यही कराई मिठो हुन्छ कि।
मिठो हुन्छ हो।
सुकुटी ल्याउँछु भने होइन त तपाईँहरूले।
के लिएको त्यो गेडागुडी ल्याएको जस्तो छ त, काटक टुक्रो होइन? ऊ त प्लास्टिकको के लिएर भर्खर झिक्यो होइन?
यो काँक्राको अचारलाई चाहिँ, काँक्राको अचार नि यो बल राम्रै हो यो
हजुर जम्मै त्यो अर्कै उ त्यहाँबाट ल्याउनु, सानो ल्याउनु, त्यहाँभित्रै छ।
एउटा
कहाँ छ? होइन यो
एकचोटि पखाल्नु न खुर्र।
पोखरेकै हो कि त
अँ यहाँ खुट्टाको छेउमा छ, के के झऱ्यो होला तपाईँको भरे, के के झऱ्यो भने के जान्नु?
के?
ओइ यो उयो
अर्जुन दाई,
त्यहाँ बाहिर सानै कचौरा थियो भने त बाटोमा चाहिँ।
अर्जुन दाई तपाईँको भरे त्यहाँ के के झऱ्यो भने त्यहाँ मुनतिर
हजुर कहाँ जे पाए त्यही नभने उता बाहिर बस्छ। कता फर्सीको बिहा भनेको यो बदामको गेडी के ज्वाइँले ल्याउनु भएको नि, ज्वाइँले ल्याउनु भएको यो।
बदाम ल्या हौ अघि बेन्चन बाउले, उसको फेभरेट हो नि त।
हजुर म पखालेर ल्याइहाल्छु है, यो पखालेर ल्याउँछु।
हस्,
यहाँ चाहिँ दाजुले चाहिँ मुलाको के अरे काँक्राको अचार बनाएको थियो।
गेडागुडी साह्रो मन पराउँछ है,
मैले चाहिँ यो फेरि एक्स्ट्रा ल्याएको छु, यो नट्स पिनट्स चट्टै मिल्दा मल्दाखेरि दामी हुन्छ,
तर काँक्रा अचार मात्रै चाख्नु त चाहिँ अलिकति पहिला खानु
दामी दामी
दामी हुन्छ।
त के तर हो, अनि त्यसो त लाउनु भएछ।
ल हिँडिस त दाजु, कस्तो मजाको पानी परेको छ बाहिर। ओहो, यस्तो पानी पर्दा त यसला कस्तो मजा आउँछ।
साग फेरि हेर्नु भर्खर टिपेरै ल्याएको हो कि
साग धोइदिउँ। ओहो, फापरको साग रहेछ नि त दाजु, म धोइदिन्छु साग।
पापा र लट्ठेको साथी पर्दैन, आफै धुन्छु कि जाऊ तिमी पर्दैन, तिमी त्यो चिकन बनाउनु भने होइन,
हो, म धुन्छु नि, तपाईँ भित्र गर्नु नि त। तपाईँले बनाएको कस्तो मिठो लाग्छ। अनि कहिलेकाहीँ त यसो बहिनीलाई तपाईँले बनाएर पनि दिने गर्नु के, साह्रै बिहोरा नराम्रो नि।
त्यस्तो होइन त। अनि अघि नै भन्नु बनाइसक्यो त्यतिखेर
पानीले भिजेको हेर्नु,
केही हुँदैन भिजेन।
केही हुन्न जिन्दगीमा।
यो साग चाहिँ पहिला यो त पहिल्यै अनि हामीलाई त्यस्तो जसलाई चाहिँ मन पर्दैन।
हो, यसरी बस्छ नि त, हो त्यो चाहिँ हो।
अनि साग पनि कति धेरै
तर फापरको साग पनि घट्छ नि दाजु।
घर त सबै घर छ लट्ठे साग।
तर तपाईँलाई त्यो हेयर स्टाइलले चाहिँ ओभर दामी देखेको क्या, अनुहार नपरेको भइ आएछ र,
अहिले पनि आएन भने तर अन्त्य काटेर बिग्रियो जस्तो लाग्यो कि हो।
तर राम्रो देखेछ। राम्रो भएको छ। लाउनु ल।
तिमीले एकैछिन राम्रो भन्छ, एकैछिन नराम्रो भन्छ, गोरे ठेगाना नभए मान्छे के थाहा, म त म खिसी गरेँ जस्तो पनि लाग्छ, उनी पनि लाग्छ होइन होइन बाहिर
होइन हौ, त्यो लामो हेयर, सुन्नु न, लामो हेयर स्टाइलमा देखेको बानी एक्कासी तपाईँलाई यस्तो देख्दा त अनि फुचे फुचे कस्तो सेउसी सेउसी देखेको क्या आज।
है।
हजुर, यस्तो ह्यान्डसम ह्यान्डसम देखेको क्या, बडी पनि लचक लचक यस्तो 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 यस्तो। आम्मामा।
म बिहान आएको भने
अनि बिहान घरबाट आइवरी फेरि पुरा सेउसी बनी भ्याइसक्यो रहेछ क्या दाजु।
यही कपाल काट्नु लागि नै आएको कि म फेरि कपाल फुरुक्क फुरुक्क पऱ्यो कि।
हजुर, आज शुक्रबारको दिन है, यसो भोलि शनिबार आरामले सुत्नु पाइन्छ।
हजुर बत्ती माला है
कस्तो मजाले पानी, हावा जस्तै मलाई उड्न मन छ।
राम्रो नि यस्तो भातले सिट लागेन होइन हेर भातले सिट कि
हजुर, म हेर्छु है। अल्झै नराख।
भर्खर
ए हो, ल ल ल।
हो।
मरे म त। गुरुङेको सन्तानहरूले पनि गर्नुपर्छ हौ।
गुरुङे सन्तान गुरुङे सन्तान भन्छ ऊ चाहिँ आमामामामा शेर्पा होइन, शेर्पा शेर्पेनी चप्पल पनि छैन, झगडा पर्नु गइहाल्छ एकछिन एकछिनमा।
सबै कुनै के लाग्यो के लाग्यो भन्ने होला होइन।
एउटा प्याज काट, प्याज काट, प्याज काट।
लु काटिदिएँ म चाहिँ अब अचम्म थप्पड पर्ने।
झगडा परेको नि यहाँनिर बहिरहेको दाजुले गरिरहेछ, तिमी चाहिँ त्यसै बिचमा आएर यहाँ झगडा गर्नु आउने कि?
अनि चित्तले गराउने कि होइन नि। अघि मैले धुन्छु भने अनि अघि चाहिँ पर्दैन म यहाँ भनेर भने अहिले चाहिँ केही छोगाउँदैन भन्छ।
म अहिले साग धोएर आउँछु, मलाई अर्को झन् चित्त बुझ्दैन कि फेरि मलाई। अब कति पानी होइन, 4-5 पानी भइसक्यो। अब एक घन्टा कति भ्याइन्छ अब फेरि गर्छु।
पानी परेर
अनि सुन, त्यो प्याज भिडी खाएन मलाई शीतल भयो साँच्चीकै हो, मलाई गर्मी भइरहेको कि
तर मेरो दाइ तर भिज्यो कि हावा जस्तै मलाई उड्न मन छ,
के नक्कली भएको छैन पनि।
अल्झै नराख।
दुलासो त भएपछि मान्छे जस्तो नि हुन्छ नि क्या, अर्को दुलानको अगाडि त्यस्तो गरेर कहाँ सर्छ।
के सोध्यो नि, हामीलाई पो थाहा हुन्छ त भित्रीको कस्तो छ भनेर। ऊ सबै एबाट जेडसम्म तपाईँले त्यो दिनभरि देख्दाको एक्टिभिटी त सबै उयो थाहा हुन्छ र तपाईँलाई? अचम्म, हामीलाई थाहा हुन्छ उहाँ कस्तो छ र छैन, म कस्तो भनेर सबै उहाँलाई थाहा छ, उहाँ कस्तो भनेर सबै थाहा छ मलाई।
बहिनीको त्यो थाहा हुन परिहाल्यो नि।
खुइ लगाउने फेरि
तिमीले त त्यसरी भन्दैन नि, जहिले फेरि मेरो बुढी त पर्लै राम्री छ भनेर भन्छ नि, त्यस्तै हो कि।
एकदम तपाईँलाई न्यु खोजिबस्ने है।
बानी लगाइसक्यो अब त।
अब चाहिँ साँच्चीकै गएको है, मिठो भयो।
त्यहाँ इधर उधर गर्दै गर नि तिमी।
गरिदिन्छ हौ।
बिचरा
त्यो बियर किन हान्ने सरी त्यो उ लिएर आऊ त यहाँ पहला र गोरुबाट पहला लिएर आऊ त।
भयो दाइ, भयो, अब बेसी नपकाउनु।
के को साग हो?
यहाँ फेरि अन्जुमा यहाँ फेरि यहाँनिर भयो दाइ, नपकाल्नु भयो।
होइन अब हुँदैन नि,
हरियो सरियो सब पखालिसक्यो, सेतै भइसक्यो साग त अब।
त्यस्तो होइन नि, चाहिँ डान्डा हुन्छ कस्तो परेपछि त। म त ठिकै छ भने घरि सागहरू पुगिहाल्छ जति भने।
धोइसक्यो।
अहिलेसम्म
फेरि तिमी चाहिँ किन आएको फेरि?
आम्मामामामामा कतिचोटि कति भइसक्यो अनि यो धुको भयो त अब।
उसलाई आउनु पर्ने कामै छैन यहाँ है। भनेको होला कि इधर उधर कुरा नबुझ्ने मान्छे पनि हुँदो रहेछ नि।
को ए भयो दाजु भयो, धेरै गर्नु पर्दैन, धेरै स्वाङ पनि पार्नु पर्दैन कि।
तिमी है।
हजुर
ल ल हेर फेरि यहाँ गर्दाखेरि हुन्छ होइन।
अँ त्यहाँ गर्दा चाहिँ भयो, त्यो के भयो अब त्यहाँभित्र हाल्दा चाहिँ त्यहाँ के चेप्यो कि उतातिर कुनामा हेर्नु।
ल ल
अँ भयो भयो।
भयो भयो, बेला बेला सम्झिँदैन कि मान्छेलाई जस्तो। ल ल सानो ग्यास बनाएको थियौँ यहाँ, खालि सानो पानी के यिनीहरूको बानी।
सानो पारिदिएको नि त त्यो, अहिले झ्याम्मै हुन्छ अनि सबै
अहिले
दाइ सबै काटौँ।
उछिटिन्छ क्या तेल।
काट्दिनँ त्यति, म
मैले तेल हालिदिएँ अनि यो के अरे मेथीको गेडा चाहिँ उहाँले पड्काउनु भयो।
मेथी हालेँ। हजुर
यता किन नखानु भएको यो नट्स गेडा?
खालि त्यही भयो, अनि त्यही भनिरहेको छु नि, मैले पनि
के भएर दाजु
यहाँ लामखुट्टे टोरिसक्यो कि मलाई साह्रो रिस गर्छ कि त अनुहार नपर्ने लामखुट्टेले मलाई।
लामखुट्टे चाहिँ कहाँ आउँछ हौ?
मैले के सम्झेँ यसो पखाल्नु पऱ्यो होइन। खै मासु कहाँ राखेँ मैले?
मासु कुन त उहाँ मुनि छ। सानो पारिदिँदै गर्छु ल ग्यास, किन भन्नु त यो कालो भएर फेरि मिठो हुँदैन कि।
हस् ल ल ल ल
मासु त धुनुपर्छ अब। ल आफै बुचाएर जयनारायण जता गए पनि भाइ तपाईँकै भाइ, तपाईँकै भाइ। ऊ यहाँ
बस्नु नि तपाईँ, बस्नु
दर्शन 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 मेरो दिदी दर्शन।
ल बोल।
हेलो, यो हाल्छ यो है।
अँ लसुन ज्वाइँले हाले यो लसुन गेडा साह्रै खानुहुन्छ क्या।
ए ल अनि अर्को नि हाल्नु नि त, तिमीले नदिएको
नमस्कार नमस्कार
म त एउटा हाल्छु,
अर्को नि हाल्नु न।
सपरिवार।
म नि खान्छु, एउटा हालिदिनु त।
तिमीले नि हालेको अन्त त खानु हुन्न होला है।
हजुर हजुर, आज म यता हामी यहाँ अर्जुन दाजुकोमा आएको छु नि त, अनि खाना खानुभयो?
म त ठुलो खान्छु है, यो ठुलो यो गेडो हालिदिनु त। हावा जस्तै मलाई उड्न मन छ।
मजाले रातो हुन दिनु है यसो
ल तपाईँ अफिस गएर आइहाल्नु ल, दौडेर अब।
खालि अफिस भन्छ कि, अफिस भन्नै पर्दैन यहाँ, जस्तो बाहिर गएर यसो उयो भएन अफिस
हजुर
अफिस गएर आउनु के,
हो। आमामामा, मेरो दिदी कति मजाले कस्तो मजाको
चिटिक्क एउटै चिल्लो चाप्लो छैन है उहाँको।
हुँदैन। म त यस्तो गरेर छुट्यो
देखाएको थियो मेरो दिदीलाई।
कस्तो मजाको बनाउँछ।
भने यस्तै गर्नुपर्छ क्या।
परलै सफा त सफा,
के सफा के सफा है,
पानी
तर के सफा के
के
परेको छैन
सफा, बिहोरा नभएको एउटै नराम्रो बिहोरा।
सफा के सफा जस्तो यही जस्तो कि यस्तो मात्रै राम्रो छ है दर्शक कि।
आज त? लास्ट
राम्रो देखाएको छ है अन्जु, कस्तो राम्रो देखाएको छ हौ, कस्तो फुच्चे देखेको छ है।
ख्याल गर्नु है, ख्याल गर्नु, ख्याल गर्नु, टेक केयर टेक केयर।
अँ सानो देखेको छ, फेरि मक्खै पर्ला नि फुच्चे देखेको भनेर।
परे छैन हामी त्यस्तो मात्रै पर्ने मान्छे।
खै अनुहार हेरौँ त, अनुहार यता देखाउनु न, यता देखाउनु न।
पर्दैन
ख्याल गर्नु। यहाँ त पानी पुरा परेको छ पानी।
म गरिदिन्छु भने तपाईँ जानु न, अफिस जाने टाइम भइसक्यो, अन्धकार भइसक्यो।
यहाँ यो छ है अदुवा लसुन
अहिले त्यो लाउने टाइम भएको छैन दाइ, तपाईँ गएर आइहाल्नु न।
छैन, अन्त त्यही त लाउँथ्यो रातो लसुन अहिले यहाँ छ।
के चाहियो?
पैसा के पैसा त्यहाँ उतो त्यो जाली होइन
अफिस गएको मान्छे हेर्न पैसा छैन भन्दै कहाँ बोलेको त्यो
यहाँ प्रकाशले फोन गरेको भाइले प्रकाशले।
छाता उडेर बाई मात्रै हाल्ने के लसुन एउटा गेडी मात्रै, दुईटा गेडी त हाल्नुपर्छ कमसेकम। मैले पनि खान्छु नि, तपाईँले भने
हजुर हो र, मैले चाहिँ तिम्रो र मेरो लागि लगाएको कि
होइन, मैले पछि एड गरेको एउटा।
होइन हौ भन्नाले एउटा चाहिँ एउटा आधा आधा खानु पऱ्यो भनेर मैले चाहिँ त्यसरी सोचेको नि त।
ए अर्जुन दाइ अब अफिस हराउनु भयो, अफिसबाट कतिखेर आउनुहुन्छ?
अब यो चाहिँ पाक्नु भयो, यो साग पाकेछ, भात पाकिसक्यो, सबै पाकिसक्यो।
अँ सबै पकाइसकेको रहेछ बिचरा, सबै पकाइसकेको छ।
झ्याम के झ्याम आज त म यो खान्छु ल, यो
त्यो कागतीको यो डल्ले खोर्सानी ल्याउनु त।
यो
वाउ,
तपाईँको फेभरेट ल्याएन?
फेभरेट छैन आज। कुचर सुचर उयसको भाषामा के अरे हाम्रो सागर भाइको भाषामा डब्लु छैन रहेछ डब्लु। दिदी अब त्यो यता इधर उधर नभन्नु, अब डब्लु भन्नु डब्लु भनेर कमेन्ट गरिरहेको थियो रहेछ है आजको।
हजुर
अँ यो मैले भुट्दा भुट्दा गरेको अफिसबाट भर्खर आइपुग्नु भयो दाजु चाहिँ।
खालि अफिस भागिदिने कि, खालि अफिस भागिदिने सिधै भने भइहाल्छ नि, म ढाड्दिनँ, म दिउँसोभरि जाँदैन।
तर नि बुझ्ने भाषामा अफिस भन्दै सकियो नि।
अनि यति हालिदिन्छु म यहाँ, अड्कल्दिनँ म होइन त, अड्कलेर इधर उधर खालि भइरहन्छ।
अँ हो हो।
अलिकति दिन्छु।
हजुर यो के हो दाजु? ल दाजुको रेसिपी है यो चाहिँ, राख्नु राख्नु चिकन रेसिपी भन्नुहुन्छ। ल राखिदिएको है आज चाहिँ मैले।
यस्तो खानुहुन्छ क्या धेरै बट्टाको धुले चिजहरू के के हो। म चाहिँ जिन्दगीमा हाल्दिनँ यस्तोहरू चाहिँ। अदुवा र लसुन कुटकुट गरे सक्यो हो। यो के हो खोइ त्यहाँ त त्यसको अनुप पछाडि अगाडि मिट मसाला
बिएमसी मिट मसला। अरू केही देखाउनु पर्ने छ कि?
अनि त्यति त होला नि होइन? के हो त्यो?
हजुर
अनि त्यो के हो त्यो बटुकाको भने?
के हो भने पानी यहाँ जारको पानी मैले छोरा फालिदिने भनेर राखेको थिएँ, त्यही हालिदिन्छ यहाँ सबै टाँस्यो नि त्यहाँ।
ए
तपाईँ बस्नु
हो, तर मिठो बनाउनुहुन्छ दाजुले। तर अब एकछिनमा इधर उधर हालेर मिक्स गरेर रातो बनाउनुहुन्छ अनि च्वाक हुन्छ।
होइन?
अनि जस्तो दाजु हुनुहुन्छ त्यस्तै च्वाक हुन्छ।
हजुर
दाजु साह्रो राम्रो देखेको, राम्रो देखेको,
दाजु खासै चाक चाक चाहिँ छैन है। हो उसले पनि भन्दै हुनुहुन्थ्यो।
मैले किनिदिएको भेस्टले कस्तो राम्रो देखेको छ है गुरुङ सरलाई, मन पराउँदैन फेरि।
फेरि मैले किनिदिएँ किन भनेर परेर पैसा त उहाँकै होला नि।
यस्तो छ अनि सपोर्ट कहिले जिन्दगीमा नगर्ने तर
अनि कमाएर त तिमीलाई त्यहाँ पैसा अनि त्यहाँ के सपोर्ट गर्ने तिमीलाई के भन्ने होला?
ल यस्तो गरिदिन्छ अनि बिहोरा
उसले एउटा पैसा राख्दैन कहिले जीवनमा, तिमीले खटाउनु पठाउनु सबै
तपाईँ र आन्टीलाई मित लगाइदिनुपर्छ कि त।
किन?
तर साह्रै झगडा गर्ने फेरि मिल्नु नि फेरि लास्टै मिल्ने फेरि।
बे नमिली त हुँदैन, सक्दैन हामी त। कस्तो राम्रो यो चाहिँ हो नि त, यो टमाटर चाहिँ लतक लुतुक हुन्छ नि त। तपाईँ कहाँ गएको र?
पखान जानु पर्यो नि।
ए
अब कहाँ गएको नि सोधिदिने कि बच्चाले जस्तै गएको।
राख्ने होला नि
अनि दाजुले तर सेफ चाहिँ सेफै हो क्या।
होइन त्यहाँ।
काट्ने म त टमाटर त
तर यसरी तर लातक लुतुक चाहिँ हुन्छ है। तर यो टमाटर लोकल जस्तो छ अर्जुन दाइ, त्यो सिँगै सिँगै गेडो खसालिदियो भने नि हुन्छ,
यता फेरि
हुन्थ्यो, अघि नै गरे भए
हुन्छ के
पुरा सिकाउँछ फेरि
हुन्थ्यो, अब अहिले होस्।
हुन्छ भने हालिदिँदा हुन्छ के।
अब म काटेर हालिरहेको छु त।
दाइ।
हजुर
काइँलीको सिकाउने बानी कस्तो लाग्छ तपाईँलाई?
कति राम्रो लागेछ, म त एकदम खुसी हुन्छु त्यतिखेर। जे गर्नु नि सिकाउने। अस्ति मलाई त्यो उ गर्दा नि त्यो के अरे मासुहरू लिएर गएर होइन, अब आखिरी हामी त्यहाँ पोख्न त पोख्छौँ नि, म चाहिँ चलाउँछु होला त, त्यहाँ डबल कागज हला लिएर आएको छु, त्यहाँ मासु चुयो नि भनेर उति फेरि पोत्न गइहालेँ कि मान्छेहरूले फेरि उसलाई चाहिँ केही नभन्ने रहेछन् भन्नु है सबैजना सबै हो।
ल पराउनु। अपि तपाईँ त कस्तो खालको सफा भने नि, एकैछिनमा मासु ल्याएर प्लात प्लात राख्ने अनि त्यही त्यो साबुन नलगाइकन त्यही लत्ताले पुस्ने हो के, त्यस्तो खालकोलाई चाहिँ सफा भन्छ।
स्टाइल
किनभने मासु त्यो काँचो मासुको खुन ब्लडहरू चुन्छ, अनि पहिला साबुनले पुस्ने चट्ट लाएर, अनि त्यसपछि कपडा लाउने, अनि त्यो डाइरेक्ट खुनमा त्यो कपडा लाउँदाखेरि पछि त्यो कस्तो कस्तो गनाउँदैन, तपाईँ जस्तै गनाउँछ त्यसपछि लास्टमा।
हजुर अनि त्यहाँ झरे म त पल्टै गर्न त चाहिँ सफा बाख्ना आउँछ जाँदा उठ्छ नगर म गनाउने दिन बिहान नुहाएर आइसकेँ, अहिले पनि आएर नुहाइसकेँ
अनि हेत्तेरिका तपाईँ जस्तै गनाउँछ भन्नु खोजेको चाहिँ त्यो जस्तो त्यो मासुको काँचो खुन कस्तो गनाउँछ, मासु जता पायो त्यता लत्तर पेत्तर राख्दाखेरि भने के लहने लहने मिन्स के हो अरे लु भन्दैन, लहनेको मिनिङ चाहिँ के हो भनेर सोधेर चाहिँ हामीलाई नथाहा।
है। के हो अब भन्छ है,
अर्जुन मामा होला भन्दैछ है बेन्चनले।
दाजुले यो चाहिँ एकदमै दामी बनाउँछ। अब चट्ट पाक्नु पाक्नु आँटिसक्यो।
पाकिसक्यो भने टमाटर मात्रै पाक्न बाँकी हो। अब
ल अहिले लास्टमा यसको लुक्स देखाएर
खतरा बनाउँछ दाजुले, तर टमेटो चाल्नु भयो।
के साह्रो बेसी लागेन भन्ने, म त लाउँछु टमाटर त 100 रुपियाँ किलो भए पनि लाउँछु।
म पनि लाउँछु टमाटर त,
अलि मलाई चाहिन्छ सबै कुरा खाए सिद्धेल अघि मरेल भनेर चाहिँ पकाउँदिनँ।
टमाटर लगाउँदै मजाको ग्रेभी।
ल
आज मसला फेरि थोरै हाल्नु है भनेर मेरो बहिनीको सातो जाँदा भने यति हाल्दैछु,
अर्जुन दाले चाहिँ अलिक मसला बेसी खान्छ के,
ल
अलिकति हाल्दैछु कि मैले।
यता फेरि पछाडि बसेर सिकाउँछ हाम्रो काइँलीले।
सिक्यो भने राम्रो बानी
मसला एकदम धेरै खानुहुन्छ, मसला कम गर्नु भन्छु क्या मैले चाहिँ अर्जुन दाजुलाई चाहिँ। त्यो धेरै इधर उधर त्यो बटाको मसलाहरू नखानु, शुद्ध फ्रेस अदुवा र लसुनको पेस्ट बनाउनु अनि त्यही खानु भनेर।
त्यो पनि बाबु गर्छु म, तर कोही कोही बेला गर्नु पनि पर्छ कि सबै कुराहरू। आफ्नो मात्रै कुरा नगर कि तिमी आफू मात्रै जान्ने, आफू मात्रै सुन्ने, आफू मात्रै गर्ने।
उहाँहरूको यो दुईजनाको चाहिँ फेरि यहाँ मात्रै होइन, उता घरमा पनि त्यत्तिकै हो, यता बाहिर बजारमा अब मार्केटमा छिर्दाखेरि सो के अरे उसमा त झगडा पर्छ उनीहरू।
साह्रै मुख लाग्ने तर है, तर होइन यो अर्जुन दाइ लास्टै मुख लाग्छ नि मसला।
मुख लाग्ने के
मलतिर गयो झगडा परिरहेको हुन्छ, पसलमा दोकानमा सामान किन्नु गयो।
अब उसलाई त उ रहेछ कि मैले फेरि म त आइनु भइसक्यो कि अब के अरे म अब के अरे अहिले मधु भाइलाई फोन गरेँ, मधु भाइ फोन गरेँ, मैले गरेँ होइन,
आज कता जानुपर्छ रहेछ है?
ऊ के अरे सैलिङ गएँ, सैलिङ। अनि फोन गरेँ, म झन् फोन गरेँ अनि हेलो भन्यो, अनि हजुर भने, अनि त्यहाँ त अनि छुट्टै कता म त उहाँ भने कहाँ हो गाउँतिर हामी हिँडेको गाउँ, ए म पनि जान्थेँ नि भने यहाँ बेला जान्छु भन्ने होइन, यत्तिकै नि बाजिहाल्ने कि झगडा पऱ्यो होइन। मैले तिमी नबना त मलाई निर्भय बनाइदिए, तिमी पहिला सम्झेन भनिदिएको है। ऊ त्यस्तो गर्छ, के गर्ने होला मैले ठुँडेलाई माया लाग्छ, के गर्ने होला भन्दाखेरि माया पनि गर्ने, माया पनि गर्ने नमिल्ने कि यिनीहरू दुईजना चाहिँ उस्तै छन् कि
उस्तै चाहिँ तपाईँ र म दाजु चाहिँ उस्तै हो नि फेरि।
होइन। तिमी तिमीहरू म जस्तै
नगर्नु अबि म र मधु दाजु होइन नि, तपाईँ चाहिँ उस्तै हो नि फेरि।
हो,
मधु दाई बरु मसँग मिल्नुहुन्छ, तपाईँ चाहिँ
अनि त्यो त दाइले पनि त्यही त भन्यो, तिमी र म दाइ एउटै हो भनिरहेको छ।
एउटै हो, तिमीहरू मिल्छौ, व्यवहार बानी एउटै छ भने के, बानी व्यवहार के एउटै छ भने। मेरो टेन्सन भन्दा सिद्धि यो बट्टाको सिद्धि के भयो यो खास गरी
भनिदेऊ त के हो भन्छ।
प्रिङ्गल्स
पिम्पल्स, यो पिम्पल्स भनेको चाहिँ
प्रिङ्गल्स क्या पढ्नु न, प्रिङ्गल्स चिप्स क्या, त्यो पटेटो चिप्स खाने
ए अनि चिप्स भने भइहाल्छ नि, के पिम्पल्स भनेर त नि।
होइन, यसको नामै प्रिङ्गल्स हो नि त।
ए जान्दैन तिमीलाई त।
ल
त्यो यस्तो बडाल कुराल गरेर त्यो उठाएर प्लास्टिकमा राख्ने हो नि त, त्यो कुना कुना फ्याँक्ने होइन नि त।
अहिले उठाउने एकैचोटि उठाउने हो नि त, म यहाँ फेरि हामी राख्दैनौँ त्यहाँ, अहिले राति हुँदाखेरि फाल्न पनि हुँदैन कि, कसरी फाल्न बाहिर जानु हुन्न, त्यहीँ उठाउँछ अहिले 10 मिनट।
जानेछ धन्य राति उठाउनु हुँदैन, दिनमा उठाउनु हुँदैन, यो बार नुहाउनु हुँदैन, यो त्यो बार खानु हुँदैन, नचाहिँदो कुरा चाहिँ नगर्ने है।
कस्तो भयो हेर त यहाँ चाहिँ लसुन क्या दामी भयो है, यो लोकल लसुन हो नि फेरि हो,
कस्तो दामी भएको छ यो लोकल हो। कहाँबाट ल्याउनु भएको तपाईँले?
उद्घाटन भएपछि तल
त्यहीँबाट ल्याएको।
कस्तो त्यहीँबाट मतलब?
अब जहाँ भेट्छ चाहिँ त्यहीँबाट ल्याउँछु।
होइन हौ लोकल तपाईँले कहाँबाट ल्याएको भनेको?
ऊ त्यहाँ उसको के आफ्नै आफन्तले दिएको है।
ए हो कि? अनि एक्कासी अघि सेतो थियो अनि अहिले रातो भयो नि त भने कि?
अनि यहाँ टमाटर अनि त्यहाँबाट त उयो भने सबै हेरेर राम्रो हुने त तल।
ए आज होइन बेन्चालाई नि पैसा चढेर रहेछ।
त्यस्तो बालखा मान्छेलाई त्यस्तो भन्नु यसको है बुद्धि भनेको है, बालखा मान्छेलाई त्यस्तो भन्नुहुन्छ त
बुद्धि अब के भन्ने अब मेरो काइँलीलाई, मेरो काइँलीलाई त जति यस्तै बोलेको मलाई मनपर्छ फेरि।
हो? तिमी पनि रहेछ
सानो जस्तो लाग्छ बिचरा होइन, कलिलो
त्यसो भन्दैछ होइन तपाईँलाई, तिमी पनि हो रहेछ भन्दैछ होइन?
सानो जस्तो लाग्छ।
कलिलो जस्तो लाग्छ नि बिचरा, कलिलो उमेरको।
अनि अहिले भर्खर 18 त लाग्यो, 18।
बुद्धि नआउँदा यस्तो छ, बुद्धि भयो भने त झन् कस्तो होला।
त्यो मिसकालाई उठाउनु है, खाना खानालाई जहिले पनि आउने भने नखाने, त्यो मान्छे पनि
अब त्यसो रहेछ नि त।
हजुरलाई कस्तो मासु मनपर्छ भनिन्छ त, कस्तो मासु भनिन्छ न
हजुर होइन, मलाई जस्तो मासु चाहियो क्या दाइ,
हो?
मलाई बेसी नला नि त, एक पिस दुई पिस है।
अँ धेरै नला न।
बरु
फेरि आत्तिने कि आत्तिने
होइन मामसँगै खानु सर।
भातसँग मात्रै खान्छु म, भातसँग म मजाले खान्छु।
दुलाई जस्तै आत्तिने होइन त, छोडिदिन्छ त। यो हो नि त तरिका राजा।
यो चाहिँ खासमा चाहिँ ज्वाइँलाई चाहिँ यसरी मान सम्मान गर्ने है, हाम्रो
अनि ऊ हाल्यो भने तरकारी नि अलिकति हालिदिउँ है,
दाजुको आदत चाहिँ साह्रो राम्रो छ है।
तरकारी अलिकति हालिदिउँ है,
त्यो बानी चाहिँ एकदम राम्रो छ अर्जुन दाइको।
होइन नल
यति तरकारी चाहिँ अलिकति खाऊँ न, चाहन
तर
हो, लगाइदिनु, ल लगाइदिनुहोस्।
अलिकति तरकारी अचार हो र भने तरकारी भन न, अचार होइन के,
काउलीको अचार के फुलकोपीको, अन्त फुलकोपीको तरकारी
यहाँ
चेप्रेर बोल्ने के।
सेप्रेर बोलेको होइन हौ लखने दाजु।
म मारिदिएँ अब भइसक्यो सबै, त्यहाँ ज्वाइँले चाहनुहुन्छ अनि मासु खाएर टेस्ट बिग्रिन्छ, पहिला काउली चाहनु सही चाहिँ चमचम दिउँ, चमचम
अँ मारिदिनु भयो अब,
होइन ए यहीँ छ।
हो यो पानी।
ल
ल खानु
ल दाजुको घरमा है यसरी अब
अनि अचारहरू पनि हाल्नुभयो, अचार अनि साबी हाल्छ के साह्रो है,
हालिसकेको छ र अचार ए साग खोइ त, साग त अनि फापरको साग त भुट्नै बिर्सेको रहेछ नि त।
जस्तो मान्छे त्यस्तै हुन्छ कि, के गर्ने हो। उषा बस्यो भने यसै पागल हुन्छ कि,
कोसँग बस्यो भने?
तिमीसँग बस्यो भने साग बिर्सिनु पऱ्यो, साग त जम्मै
के अरे केही छैन।
आयो
फेरि भाँडाहरू पनि धेरै भयो, जति भाँडा उति चुप्रिन्छ भनेर त्यही भेट्छ कि, जति धेरै भयो त्यति भने कि।
हो त। तर त्यो चाहिँ हो,
साह्रै मिठो
काउली भनेको काउली खाँदै
काउली पनि मिठो हुन्छ हौ,
दुइटै।
मिठो छ, मिठो बनाउनुहुन्छ हौ।
नुन केही सरको बिरामी के छ
तर स्वाक बनाउँछ हौ अर्जुन दाले। तर मान्छे च्वाक नभए पनि तरकारी चाहिँ च्वाक बनाउँछ कि।
यो दाल पकाएर राख्नु भयो कि
हो पकाइसकेको त।
हजुर यो भात यसमा साग बनाउने ल अरे
यसमा बनाउने साग हो नि।
अर्थ
यसमा तरकारी खनेर राख्ने अनि त्यसमा बनाउने कि यो पोखरामा ल्याएर भाँडा मैले पोखरा अब गइहाल्छु नि म कहिले कहिले सब
ए ए पोखराबाट कहिले जानुभयो र तपाईँ पोखरा चाहिँ? कति सालमा ल्याउनु भएको भन्नु त यो?
कतिवटा साल गयो त्यो चाहिँ थाहा छैन। जै तपाईँलाई यो हालिदिइहाल्नु
अबि त्यो मेरो गेडे है अहिले मामसँग खाने हो,
अनि नलाउन अहिले अब दाइ, म अहिले
हो
माथि माथि राख्नु है।
मामसँग खान्छु है अब।
यो चाहिँ तपाईँलाई मनपर्छ मन पर्दैन यस्तो खालको
हो के
भिन्छन्
गेडी?
अब ठिकै अब पर्दैन अब यस्तो अब मलाई पर्छ नपर्छ भन्ने थाहा छैन मलाई,
नचली सुत्नुपर्छ है।
आधा आधा खाऊँ न।
किन आधा खान पऱ्यो भने खाऊ न तिमी। मेरो आज पुस्री आएन छ है,
अँ तपाईँको मेन डब्लु आएन रहेछ क्या, डब्लु।
छ जस्तो लागेको छैन
ऊ चाहिँ छ है।
हेर्नु
अगाडि पसल खोल्यो भने नि हाम्रो घर अगाडि।
त्यहाँनिर दुइटा कुखुरा काटेर फेरि दुइटा मात्र काटेर त्यहाँनिर बिक्री भएन
अब साग मात्रै भुट्न बाँकी हो हजुरहरू। अनि मेरो ज्वाइँलाई खाना खिलाइहाल्छु म, मलाई त्यही
हेर त्यो कराईमा मुछेर भात खाँदा कम्ती मिठो हुन्थ्यो। अब होस्
मुछेर राखिदिनु त्यसमै।
होस् पर्दैन, सेत आउँछ, मिठो हुँदैन। म पस्किन्छु
होइन भात त सब्जीहरू हालिदिनु तिमीलाई अचार सब्जी दिने हो दिने, गर्दैन हो गर्दैन,
मलाई भात दिने कि नदिने तपाईँहरू? कस्तो झगडा गरेको त अन्त?
यहाँ, तपाईँ हालिदिनु ल।
मै हालिदिन्छु
ल हालिदिनु। ए अचार त माथि छ नि त है,
मेरो ज्वाइँलाई मै हालिदिन्छु। अचार झिकाउनु
दाल पनि आन्टी उता दाल
अचार
दाल एउटा कचौरा झिकेर दाल हालौँ यहाँ है।
अचार त्यहाँ छ, सब्जीहरू यहीँ राख्दै दाइ।
कचौरा पर्दैन हौ।
हुन्छ खाना खान पायो भने थियो है।
ल भयो, कत्रो हालेको।
खै कत्रो खायो अबि नलाउँ, भयो भयो भयो, अहिले खान्छु कि मान्छु कि म
यति खानुहुन्छ, यति खानुहुन्छ, यति खानुहुन्छ न के साह्रो हो हजुर।
दाइ, अहिले खान्छु कि म।
के गरेको तपाईँ त्यो प्लास्टिक?
डल्ले खुर्सानी ल्याएर यहाँ तिमीले
ए डल्ले खोर्सानी तपाईँले प्लास्टिकमा पोको पारेर ल्यायो भन्थ्यो, बिर्सेछु भने।
होइन यहाँ छ डल्ले खुर्सानी अचार दामी छ, अनि डल्ले खुर्सानी छ दुई चारवटा।
छ? लु निकाल्नु त।
अब म
तपाईँले के गरेको त्यो प्लास्टिकमा त्यहाँ पोकामा?
प्याज काट्नु भएको कि कस्तो सबै कुरो खोजिनु चाहिने भनेको मान्छे अलिकति बिहोरो नि हुन पऱ्यो नि।
होइन म त खास्ला खुस्लु देखेँ नि त, त्यही भएर
तिमीले सबै त्यो देख्छु
कस्तो देखिन सक्ने, तर
देख्न सक्छु कि अनि त्यो के काट्यो अनि किन सोधिरहनु पर्छ मेरो ज्वाइँलाई। ल
खै मेरो उयो भात
भात उता बोकेर गइसक्यो उता लखानेले।
साग साग
साग त
साग त उसले धेरै खाँदैन,
होइन नखाए हामी खान्छ राख्नु न।
साग चाहिँ ठिक छ।
एउटा दालको बोडको झिक्न पऱ्यो नि यहाँ।
पर्दैन हौ, यहीँनिर हाले हुन्छ कि के हुन।
तिमी त्यो धेरै झारी कुरा नहोला नि,
आया कस्तो बिउरा नभएको मेरो म।
म लिएर म आफै लिएर आउँछु।
ल ल ल
यहीँ चाहिँ
हेर्नु त अघि खान्छु भन्दै
ए अँ खानु खानु। डल्ले खुर्सानी पनि छिर्नु है।
चिनी नै हाल्यो क्या त्यो तरकारीमा।
छैन, नुन मात्रै हो।
खै त मेन उयो नै आएन त अन्त।
चिकन कहाँ छ? चिकन
कहाँ हराइछ मैले
कस्तो रहेछ के,
चिकन कहाँ राखेको छ त तपाईँले?
कोही होसमा छैन।
लौ दिउरी कहाँ हरायो?
के गर्नु
ए उहाँ उता भित्र दिउरेमा राखेको छ नि त। म नि यसमा कस्तो मजाको पानी परे अघि है, मासु चिची पुग्दैन भन्थ्यो, यत्रो चिची लिएर आएको खाँदैन भने चाहिँ मैले दिन्छु मर्ने गरी।
अनि धेरै हुन्छ नि अब फेरि उसको त के हो के हो कुरा नि बुझ्न सक्नु।
यो गेडी खाने कि नखाने हजुर?
दाल कस्तो लागेको छ?
हेर्न यो कस्तो मजाको बनाएको छ आज।
हो दिन है त्यो लसुन अब
यो सबै मैले बनाएको है, यो चिकनहरू, यो काउली र सागहरू चाहिँ अर्जुन दाले बनाउनु भएको।
देखि अघि भिडियोमा देखिरहेको छ कसले बनाएको भनेर।
चिकन चाहिँ सबै मैले बनाएको।
अचम्म के दाजु। लु भयो, मलाई त्यो
लौ
त्यो लसुन के हाल्थ्यो?
गेडी चाहिँ लगाइदिउ न, नलगाउ बेसी।
खानु तपाईँलाई पुचाएर खान्छु भनेर।
अलि खानुहुन्छ खानुपर्छ खानुपर्छ मेरो ज्वाइँलाई।
ल अँ
लु हेर्नुहोस् यहाँनिर, वा
अनि डल्ले खुर्सानी अचार है कस्तो दामी छ नि यो। मुला कस्तो खाने चाहिँ
ल अब भयो, मलाई अब केही नल्याउनु है यहाँनिर, यो मेरो फेरि टेस्टै हराउँछ कि यहाँनिर।
डल्लेको यो डल्ले चाहिँ साह्रो राम्रो के।
ल एक बाइट।
फेरि चट्टै यहाँ छ। मलाई चाहिँ खास त आज चाहिँ खुब मेजबानीमा छु म चाहिँ।
दाल सिर्फ पिउनु त राजा एकचोटि,
अब ज्वाइँ भने चाहिँ मेरो ल खाएन है।
दाल एकचोटि पिउनु त।
ल हस्, म पानी हाल्नु दाजु, तातो पानी।
यो चम्चाले
आज घाँटी दुखेन फेरि मेरो, के बा के घाँटी
ल मैले चाहिँ दाल यहाँ लगाएँ यसरी होइन।
हो दिए। हाल्दिनँ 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 हाल्दिनँ। ल भयो भयो।
टेन्सन चाहिँ के भयो भने यहाँनिर
तातो पानी खान्छ कि मेरो बहिनीले फेरि गऱ्यो भने जाँदैन।
भात उछिटेर फेरि टी सर्टमा लाग्यो भने चाहिँ बिजोग हुन्छ कि।
त मैले किनिदिएको भेस्ट हो नि फेरि।
खालि मैले किनिदिएँ भनिदिने, ज्वाइँले किन्नै नसक्ने, त्यही भएर ज्वाइँले त त्यस्तो पाराले ल्याइदियो मलाई कहाँनिर भन्दा नि भन्दैनन्।
सागसँग पहिला दिन्छु चट्टै है।
हो आमा हो डल्लै मिठो
कस्तो भएको छ? बी डल्ले खोर्सानी कत्रो हालिदियो, नहालिदिनु है धेरै, कस्तो पिरो छ यो खोर्सानी।
आमा पिरो पिरो रहेछ न भयो मलाई त यो त लास्टै पिरो रहेछ खोर्सानी।
राम्रो हो नि त। अहिले बहिनीले चाहिँ खान्छ होला चार पाँचवटा
4-5 वटा त खान्छु मैले त, राख्नु है यो।
यो लेमनको अचार होइन।
खान्छ नि। मेरो ज्वाइँको मुखै मिठो है।
दाजु
धेरै माया मेरो काले कलौटीलाई जम्मैले काले काले कलौटी भन्छन्, जसले त्यसै भन्छन्। अर्जुन दाई मलाई जस्तै एउटा मनिषा बहिनी हुनुहुन्छ, जस्तो
पर्लै ह्यान्डसम चाहिँ होइन, पर्लै ह्यान्डसम चाहिँ होइन है।
जस्तो तस्तै ढेँडाले यस्तै भने जस्तो भन्ने हुन्छ। तिमी त पर्लै ब्युटी होइन, त्यो छाला सेतो मात्रै हो।
अन्त म नि ब्युटिफुल चाहिँ होइन, पर्लै ब्युटी चाहिँ होइन,
हेरी बढी काले काले भने हिस्सी परेको उसको सबै मिलेको तिम्रो भनेर
छैन मिलेको।
हो कि नाम भन्नुभयो।
उयो कस्तो भएछ उयो लसुन
ओभर दामी,
चिकन कसो खान्छ, लसुन कस्तो भएको,
दामी भएको छ, मिठो बनाउँछ अर्जुन दा।
ओभर दामी।
काउरी सब्जी हालेर तिमीले यस्तो स्वर हाम्रो स्वर है फेरि यस्तो पनि अर्जुन दाई पनि हुन्छ कि
ए अनि काउली तरकारी हालिदिने बिर्सेछु, धेरै नहालिदिने, उसले त धेरै तरकारी मन पराउँदैन उहाँले।
होइन, खानुहुन्छ मैले बनाएको
लु भयो दाइ।
भयो भयो धेरै नहालिदिनु,
एकपल्ट मात्रै हाल्नु हुन्छ। एउटा काउलीको फुलको चुङ्गा हाल्नु कि ल
आलु मन पराउँछ उहाँले त। मेरो दुलालाई थाहा छ कि फेरि के मन पराउँछ र के मन पराउँदैन भनेर के दाजु।
डल्ले खुर्सानी खाने नारा अर्को अनि काँचो चाहिँ भनेको खान्छ नि त्यो नसर्काइदिए है अब चाहिँलाई
साग चाहिँ ओभर दामी,
है।
ओभर दामी।
साग राम्रो बनाउनु छ हौ अर्जुन दाले, तर सबै बनाउँछ हौ।
यो बोटको चाहिँ दिनु।
एउटा बुढोको चाहिँ म दिइहाल्छु है तपाईँलाई।
अब बुझाएर त्यहाँ छैन होला, छोडिदिनु।
छ छ छ
म ल्याइदिन्छु नि त।
के ल्याउनु पर्छ त्यसमा हालिदिएँ सबै कुराहरू, आँखा कुराहरू। आजको मुगा हुन्छ हाम्रो ज्वाइँको हुन्छ। अनि हामी चाहिँ बोल्ने, गीत गाउने, रमाइलो गर्ने होइन, हँसाउने, गाना गाउने।
पर्लै गीत गाउनुपर्छ यता दाजुलाई।
अब अन्जु पनि भात खाउने हुन्छ।
हुन्छ।
कमला भन्ने मेरो एउटा एकजना साथी धरानको साथीले, कमला देवानले तपाईँलाई ओभर मिस गरेको छ अरे। कमला कमला I love you भनिदिनु न,
कमला बहिनी धेरै माया हृदयदेखिको मनदेखिको एकदम होइन, I love you चाहिँ नभनिहाल्नु कि।
भनौँ न। अनि बहिनीलाई भन्दा के हुन्छ नि
ल मेरो बहिनीको तर्फबाट I love you है, हजुरलाई धेरै माया।
रहेछ क्या उसले चाहिँ। कमला कुनै के भन्ने गीत गाएको थियो नि तपाईँले हिजोको भिडियोमा हौ, कमला कुनै के कमला भन्ने के हो यस्तो छ नि कुनै कमला भन्दाखेरि चाहिँ यत्तिकै नगर न भने उसलाई ठ्याक्कै याद हाल्ने।
ए त्यो गीत हालेको हो हिजोको भिडियोमा, मैले सुने। उसले त के भन्छ के भन्छ हेर्नु नि चाहिँ।
कमला भन्दाखेरि चाहिँ उसलाई नै भनेको जस्तै फिल भयो अरे क्या लखने।
ए
लु लखने भनेको चाहिँ के लु भनिदिनु तपाईँले।
लखर लखर डुली हिँड्ने काम छैन, काम छैन, गोली चल्दा 5 पैसाको
मलाई मात्रै ओ लखर लखर हिँड्ने अब इधर उधर
काम छैन काम छैन अरे,
पनि काम छैन,
होइन,
सही भन्यो अन्जुले।
काम छैन, ख्याल गर न है माया।
ओ त्यही हो लहने भने ओइ लहने केही नपर्ने हिँडिरह्यो लहने।
गीतै छ नि यो, मैले
अन्त
ए हो, म त सुनेको छुइनँ, अझै हो।
ल्याएको आएकै छैन। छ यो गीत छ है
हाम्रो
ऊ चाहिँ पुरा
मैले।
एकजना दिदीले भन्नुभयो पहिला, अनि मलाई किन लहने, अब म त लहर लहर हिँडिरहने भएर त्यसो भने
व्यस्त त छ है खानुलाई।
होला होला, गीत छ कि यो
मैले पहिल्यै मनमा सोचेको थिएँ कि
ए हो, त्यो कमला भन्ने गाइदिनु न मेरो कमला देवानलाई एउटा गीत गाइदिनु न।
गीतै छ त नि। लखर लखर डुली हिँड्ने
म काठमाडौँ पिराती धराना, तिमी माथि कमल छ मेरो पराना,
ल कमला तिम्रै लागि है यो चाहिँ।
म काठमाडौँ ज्यान बस्यौ धराना, तिम्रै लागि कमल छ मेरो पराना, तिम्रै लागि कमल छ मेरो पराना।
लु यो दाइ त तर है 50 प्लस भएर नि क्या सेउसी सेउसी हुँदै गएको तर अचेल दाजु त।
त्यस्तो देख्दैन नि के है।
खालि स्याउसी मात्रै भन्दैन कि है जय, खालि स्याउसी भन्ने नि, स्याउसी भने के भनेर आफूलाई केही थाहै छैन।
के अरे दाजु? त्यस्तो मान्छेलाई झन् डेन्जर थाहा हुन्छ।
तर त्यो मुसु मुसु हाँस्छ फेरि।
मुसु मुसु हाँसेको हेर्नु गुरुङ सर। अब्बी
को हो माथि कस्तो ड्याङ ड्याङ।
बल खेल्न हुन्छ कि कहिले कहिले हुन्छ, कहिले कहिले सबै भइहाल्छ नि, कहिले भैँसली पनि आउँछ।
है कस्तो दामी बनाउनु तर।
मामा अङ्कल मामा
हाल्ने नि
अबि अहिले नहालिदिनु दाजु, एकछिन उसले आफै मागेर। हामी त फेरि त्यस्तो खालको होइन नि त, लजाउने टाइपको होइन नि त
यस्तो मजाले जोगाएर खान्छन् नि हाम्रो अङ्कलले टी सर्टमा
मासु है।
अनि टी सर्टमा त दामी हो नि त, यो टी सर्ट त राम्रो टी सर्ट हो, कस्तो भयो राम्रो टी सर्ट नि त, व्हाइट कलर भए पनि तर मेसिनमा नहाल्छ।
अन्त अनि बेस्ट हो नि त फेरि यो चाहिँ
के हो त्यस्तो भनेको?
ब्रान्ड।
ब्रान्डको। उसले फेरि उस्तो उस्तो लाउँदैन नि त गुरुङ सरले।
अनि मेरो ज्वाइँ त त्यस्तो नभन कि, त्यस्तो भने आफ्नो इच्छाले लाउने होइन राजु, तिम्रो इच्छाले।
म त जस्तो पाए त्यस्तो चल्छ।
थाहा तिम्रो बानी पनि हामीलाई।
मैले चाहिँ स्टार्टबाटै अब गम के गम खाएँ। कस्तो नि, अफिसबाट सिधै घर, घरबाट एकछिन लुगा फेरेर फुत्तै निक्लेको हो नि त। अनि खाना लन्च पनि गरेको थिएन आज, एकदम भोक लागेको थियो। अन्त दाजुले त खासमा सिधै आऊ तिमी भनेर भन्नुभएको थियो।
मैले त पहिल्यै आउनु भनेको थिएँ घरबाट, फेरि उहाँ चाहिँ घरै जानुभयो कि
हो किन घर आएको त नि? तपाईँ सिधै आउनुभएको भइहाल्थ्यो त नि यहाँ।
दुलाले सरसै हिँड्नु भनेर होला नि त दुला फेरि हो,
होइन होला,
हो नि,
उसले पो तिमीले पो त्यसो सकिदिनु होला, राम्रो भयो।
तर घर गएको राम्रो होइन अङ्कल, किनभने पानी पऱ्यो भिज्दै जानु पर्थ्यो अहिले।
अनि अनि
गाडी एउटा नकिनिकन भएको छैन साला जिन्दगीमा।
अस्ति हामीले सल्लाह गरिसकेको छैन र
गाडी चाहिँ होइन, तर म गुरुङ सरलाई हाँक्नु दिँदिनँ, म आफै ड्राइभ गर्छु, म आफै गर्छु।
सबै कुरो पनि हो। अनि लगेर त्यो उसमा हालिदिन्छु, त्यो जरङ्गको पुलबाट ठ्याक्कै एकैचोटि तल पुगेको कि अहिले माथि माथि लान्छ नि, यो चाहिँ तल लगेर हालिदिन्छु। त्यही भएर त कुदाएर अस्ति भए त स्कुल काभ्रेस्थल स्कुलभन्दा मुनि बच्चा सच्चा जम्मा लिएर लडेको त्यो गाउँमा तारेको।
मलाई पनि लडाइदिनु भयो हामी घोडामा घाम परेर।
पहिले त्यस्तो थिएन कि
एकचोटि त चितवनबाट आउँदाखेरि उयो भयो नि त,
त्यो बारी हावा आयो नि त अहिले आन्टी हो धेरै, त्यही भएर
यसलाई अल्टर हानेर खेदेर कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तो भएछ कि। अनि कुरा चाहिँ बन्यो कि त्यस्तो के नमचिनी पिङको 100 झड्का हिँड्न नसक्ने मान्छे चाहिँ लामो खडा गरेर कुरा। मचिनी पिङ त एकैचोटि चढेर सरल गइहाल्छ नि होइन, नमचिनी पिङ 100 झड्का गर्ने नि हुँदैन, मचिनी पिङ एकचोटि चढेर मचिनी मचिनी थालिहाल्छ नि।
त्यो बिहोरा नभएकै।
त्यस्तो कुरा थिएन कि।
अनि के भन्नु खोजेको त्यो भनेको चाहिँ के भनेको लु,
अब बुझ न, नेपाली मान्छेहरूले बुझिहाल्नुहुन्छ, उहाँहरूले देश विदेश सबैले बुझ्छ। नमचिनी पिङको 100 झड्का हिँड्न नसक्ने मान्छेको लामो फड्का भनेको त्यो बुझेर
के भनेको गुरुङ सर यो बुझाइदिनु त।
मलाई केही थाहा छैन अहिले।
जानु
अनि त्यो भनेको चाहिँ के भनेको भनिदिनु त अर्जुन दाजु मलाई, भनिदिनु न प्लिज।
भन्दिनँ हामी त आफै। नमचिनी पिङको 100 झड्का भनेर नमचिनी पिङले जति हल्लाएर खेले पनि मचिँदैन नि त।
अँ
मचिनी पिङ त एकचोटि ठ्याक्क त्यहाँ उसमा गएर पिङमा चढ्दा नि सरर गइहाल्छ नि।
अँ त्यो भनेको चाहिँ के त, के भनेको त त्यो?
अनि नमचिनी पिङ
गाडीको भयो।
राम्रो के, अब मचिनी पिङ राम्रो भयो, अब तिमी जस्तै के नमचिनी पिङ चाहिँ तिमी जस्तै के हिँड्न नसक्ने मान्छे लामो फड्का भने।
ए ल,
मचिनी पिङ एकै झड्का, नमचिनी पिङ 100 झड्का भने।
मतलब म भनेपछि नमच्किने टाइपको रहेछु।
मचिन त मच्किने, नचाहिने कुरा मच्किने, चाहिने कुरा मच्किने होइन क्या। त्यहाँ मेरो ज्वाइँले भात खाइरहनु भएको डिस्टर्ब नगर्नु होइन दादा, अलिकति खाना हालिदिनु राजा के हो राजा?
आयो के के भन्छ भन्छ मलाई लखने दाजुले।
तर कपाल काटेर त कति राम्रो थियो है होइन,
ह्यान्डसम देखे मान्छे, तर ह्यान्डसम च्वाक हो नि मान्छे त, तर बिहोरा चाहिँ अलिकति यस्तो अलिक हल्का बनाइदियो भने त झनै दामी
है।
तर फेस चाहिँ सानो देख्छ अहिले
हुन्थ्यो।
कस्तो बेहोरा, बेहोरा यस्तो राम्रो छ दाइको,
कपाल काटेपछि हो।
बिहोरा त
हेर्नु
छोडिदिनु न, जे भने भनिरहनु होइन, उसको भन्ने पालो मेरो
भुताल दिनु,
बिहोरा एबाट जेड भन्नु थाल्यो भने त के के हो के के हो नि।
भुताल दिनु।
के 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 होइन। यहाँमा यत्रो सब्जीहरू त केही खाना भएन नि, खाउँ है अब अन्जु तिमी नानीहरू भएर सब अब खान्छु नि म त झन्।
अब यही खान्छौँ नि अब हामी आरामले। कस्तो मिठो भएको छ यहाँ। अनि तपाईँ चाहिँ नखाने र माम? अनि किन नखानु? त्यस्तो गरेको पनि राम्रो होइन कि।
मेरो अनुहार राम्रो छैन? कालु कालु काली
म चाहिँ यसो चेप्रेको चाहिँ पटक्कै मन पर्दैन फेरि।
मट्याङ्ग्री, मेरो मट्याङ्ग्री
तपाईँले चेप्ने मनमा पनि उसले चेप्ने पऱ्यो भने फेरि यही त्यो टोकेर नखाइदिने बुस के हो त बुस भने चाहिँ धेरै बुझे होइन तपाईँले एकचोटि
बुर्ज बुर्ज
ल भन्ने बुझाइदिनु नि त मलाई।
सोच्नु बुझ्यो नि त।
बुर्ज अरे के बुर्ज,
बुरुस भने चाहिँ हामीले दाँत माझ्ने भने
बुर्ज बुझ। तर अरूको बुढा भने के
अन्त बुट्स मिनिङ चाहिँ के भनिदिनु?
ए
सायद अर्जुनदाले बुझेको थिएन नि त।
जोस होइन। यो लन्डन मन्दन थिएछ। यो कस्तो नि, आज खाना चाहिँ एकदम दाइले होइन, यस्तो मिठो बनाएर खुवाउनु भयो है। सब्जी, मासुको, सागको, अचार, दाल, भात।
धन्यवाद मेरो ज्वाइँलाई धेरै माया, नमस्कार मेरो
यो हेर्नु न, एउटा अब उहाँको है यस्तो कन्जेस्टेड छ, तर पनि उहाँले उसको हृदय चाहिँ यति ठुलो छ के होइन। आज घरमा बोलाएर फेरि होइन,
अनि कतिजनाले कमेन्ट गर्नुहुन्छ कान्तिले घरमै लगेर राख्न सक्नुहुन्छ त अर्जुन दाजुलाई भनेर भन्नुहुन्छ, त्यसको एन्सर तपाईँले दिनु त।
यस्तो हुन्छ नि हजुरहरूलाई धेरै माया मेरो। उडी उडी चुप्पा I love you कडो लभ। चिनी पनि धेरै खाएपछि तितो हुन्छ होइन।
हो तितो हुन्छ,
अब कहिले कहिले देख्नमा र आज मेरो ज्वाइँ पनि अब यत्रो यसरी आउँदाखेरि कति पछि आउँदाखेरि मलाई कति चिज भए पनि दिन दिन भए पनि कस्तो हुन्छ हुन्छ क्या होइन।
हो सही हो।
आफ्नै
दिनदिनै बस्यो भने त भुताल भुतुल ए
के के हुन्छ हुन्छ क्या।
कहिले कहिले भेट्दा त यस्तै यसलाई एकैछिन भुतालिनु जस्तो लाग्यो, अनि सधैँ भेट्दाखेरि मेरो के हालत हुन्छ भन्नु त
दुईजना पुरै खाइदियो होइन।
हामी होइन भनेको, हामीले दाजुलाई
होइन जैन र होइन जय त मिल्न सक्छु म, त्योसित मिल्न सक्दिनँ म।
त भनेको अब त्यो त डङडङ घर खाली छ होइन, सबैले भनेको दाजु आएर बस्नु।
घर अनि साइलीहरूले भने सबैले भन्नु नि त होइन होइन पर्दैन, यही नै हो यस्तो नहुने भाँडामा नहुने आफ्ना
यो त कस्तो भने हामीले मात्र होइन नि फेरि यहाँ कतिजना बाहिर बस्नु, हाम्रो एकजना दिदीले पनि भन्नुभएको छ तपाईँलाई, मेरो घर कहाँ त्यहाँ डङडङ खाली छ, गएर बस्नु अर्जुन दाजु, तपाईँ आफ्नो घर सम्झेर तपाईँ घरमा बस्नुहोस्, त्यहाँनिर गएर तपाईँले केही पनि गर्नु पर्दैन भनेर त्यस्तो पनि भनेको छ, हो कि भन्नु
भन्नुहुन्छ तर मान्दैन दाजु।
भनेछ सबैजनाले भन्नु।
त है। तर त्यस्तो होइन, अर्जुन दाजु चाहिँ कस्तो भने
अब म फेरि त्यस्तो गरेँ भने म गर्दिनँ नि सक्छु। अब त्यस्तै अब अरू मान्छेलाई त भाँडामा हुने अनि एउटामा गएर म बस्दिनँ, म त सक्छु, तर राम्रो छ होइन उहाँहरूले
त्यस्तै हो। तर मैले आज यहाँ किन मैले बोलाउन, खाना खाइसक्यो होइन, मैले यस्तो दामी है हेर्नु न यहाँनिर। धेरै धेरै धन्यवाद दाजु, यस्तो मिठो बनाएर खुवाउनु भयो आज। कस्तो भने
उसको जैना चाहिँ मलाई कहिले जिन्दगीमा हक कहिले गर्छ तपाईँले,
अनि हिँड्ने बेलामा यसरी गरेर हिँड्ने होइन म,
कहिले यसरी हक गर्छ तपाईँले मलाई?
तिमीले त खिच्ने बेला यसरी खिच्नु पऱ्यो नि, त्यसरी गरेको
त्यो नराम्रो है।
यसको त व्यवहारै छैन है भनौँ भने।
फेरि अब चाहिँ छोड्नु नबाजौँ न। यहाँ कस्तो हो नि, मलाई यति सम्मान आज सम्मान के यस्तो सम्मान चाहिँ मैले अब फर्स्ट टाइम भेटेको नि त।
एकचोटि दिन्छ
यो कस्तो हो नि, हाम्रो यस्तो मतवाली जातमा यस्तो ज्वाइँ यदर उदर होइन, आउनुहोस् न बस्नु, ज्वाइँलाई मात्र अलग्गै खाना पकाएर दिने यस्तो कहीँ छैन के। त्यस्तो न हाम्रो घरमा त्यस्तो छ, ओपन माइन्डेड क्या हामी, न ससुरालीमा त्यस्तो छ, न दिदी कसैलाई, न हाम्रो आफ्नो इष्टमित्र। त्यो मैले त्यस्तो हाले आज तर पहिलोपल्ट सुनेको ज्वाइँलाई यस्तो गर्छ, ए उस्तो गर्छ, ज्वाइँलाई यस्तो राम्रो गर्छ भने आज दाजुले त्यस्तै गर्नुभयो क्या।
दाजु चाहिँ पुरानो उयो के भन्छ
ज्वाइँलाई अलग्गै पहिला फर्स्टमा ज्वाइँलाई खुवाउने भनेर भन्यो होइन। ऊ काइँली यता अन्जु पुरा रिसाइरहेको थियो, हामीलाई पनि भोक लागेको छ, हामी पनि खाने भनेर। तर दाजुले हुँदैन, पहिला ज्वाइँलाई खुवाउने भन्यो, अन्त ठिक छ भनेर चाहिँ मैले ज्वाइँ दाजुको
होइन, यो अरुण दाजुको बानी चाहिँ त्यो पुरानो पुरानो ख्यालको मान्छेहरू हुन्छ नि, के भन्छ पुरानो पुरानो
होइन त्यो
जमानाको
जमानाको मान्छे, मतलब तपाईँ चाहिँ पुरानो पुरानो ख्यालको मान्छे जस्तो कि कुचोहरू बढालेर उता उता लाने, बाहिर नबढाउने टाइपको
गएर
होइन, त्यो त उ यस्तो छ नि,
त्यस्तो हुनुहुन्छ क्या।
हुन्छ त, बाहिर फाल्न साँझमा कसरी
त्यो त भनाइ नै छ नि, रात परेपछि साँझमा कुचो झाडु नलाउनु भन्छ, झाडु लगाइहाल्यो भने अब खाना खाएर हामी किचनमा त बढाले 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 सट्टै सोरेर ल्याएर कुनामा राख्छ के, कुनामा राख्छ।
झाडु नलाउनु, कुचो नलाउनु। मैले घरमा पनि त्यसै गरिदिन्छु, कुनामा राखिदिन्छु, तिमी नदिने गरेर,
किन भन्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो नि अब
अनि भोलिपल्ट उठाउँछु फेरि।
यो चाहिँ कस्तो नि सह जान्छ अरे, अब हुन्छ नि त खयालात पुरानो साला यो
छ त के न छ र भयो नि, यसरी राख्न पर्छ
आफ्नो है
आफ्नो आफ्नो ट्रेडिसन कल्चर हो यो होइन, चलिआएको रित हो, त्यसलाई त मान्नुपर्छ नि त
आफूले जाने कुरो।
सही हो।
होइन। कतिवटा कुरो मान्दैन, कतिवटा कुरो इग्नोर गरिन्छ, कतिवटा कुरो चलिरहेको कुरोलाई अब दाजुले यस्तो गर्नुभयो आज बढालेर कुनामा राख्नुभयो।
कुना कुना खान्छ के, अलिक सफा गर्ने मान्छे त टक्क त्यो डस्टप्याडमा राखेर अनि गार्बेजमा ठ्याक्कै फाल्ने हो नि त
गार्मेन्टमा
गार्बेज भने डस्टबिन के फोहोर हाल्ने भाँडा, फोहोर हाल्ने भाँडा के उहाँ बाक्सा बाक्सा बनाएर राख्छन् नि।
डस्टबिन भनेर चाहिँ गार्मेन्ट भनेर चाहिँ हामी त पहिला गार्मेन्टमा कामानी भने गार्मेन्टमा सुने, गार्मेन्ट भनेर चाहिँ मैले भगवान् रूप सुने होइन।
धन्यवाद दाइ है, thank you so much. म चाहिँ अब खाना खाइसकेँ।
खानु अब हात हात धोइसी गरेपछि तर खुसी भएर एक्साइटेड भएर टक्क त्यहाँ गएर ढकेर बस्यो।
है। कहिल्यै खुसी हुँदैन नि यसरी मसँग ऊ, कहिले खुसी हुँदैन ऊ,
ल किन उसले त खुसी भएन भने के अनि यस्तो भन्ने कति रिस त भन्नु त कुराहरू
भुतालिदिनु न, भुतालिदिनु।
कहिले खुसी हुँदैन बे।
भुतालिदिने हो अब गाँच्छु
तपाईँसँग कस्तो खुसी हुन्छ ऊ एक प्रकारले भगवान्को समय यो चाहिँ नढाँटिकन भनेको मैले, तपाईँ ज्वाइँसँग जस्तो फेस हुन्छ नि मसँग त्यस्तो हुँदैन, किन भनेको के मैले?
अनि तिमी
अच्छा
तिमी गाली गरे गरे गर्छ त अन्त।
यसले त म जेठी सासु भइदियो भए थिएँ भाइ, बात लगाइदिन्थेँ बाबा,
के हो त्यो भने,
हो
कसम बात लगाइदिन्थेँ म।
हो
जेठी सासु नै भए पनि होइन, ज्वाइँ भए पनि तपाईँले मलाई लानै ला जस्तो गर्ने रहेछ।
हो, आँखा लाउने कि
के हो त्यो भने के
आँखा लाउने कि मतलब हामी दुईजनालाई।
केटा केटामा कसरी आँखा लाउने हो त?
अनि त्यही त त्यो जेठी नै भइदियो भने त्यस्तो गर्छ, जेठी सासु भएर त्यस्तो गर्नुहुन्छ कि तिमीले।
अब त्यही भएर त जेठी सासू भनिरहनु भएको त।
मलाई ज्वाइँको बानी सबै राम्रो मनपर्छ।
आँखा लाउनु त जिन्दगीमा छैन त्यस्तो, त्यस्तो कहिले पनि छैन।
अनि के भनेर तिमीले त्यस्तो छ? अब ज्वाइँ त्यसमा मिलेको राम्रो छ नि।
अब यस्तो न ज्वाइँसँग चाहिँ तपाईँ कस्तो राम्रो यो फेसहरू पनि कस्तो उजालो छ, अनि मसँग चाहिँ कस्तो रिसाएर गर्छ जहिले पनि।
त्यो अलि रिसाएर नभएर न अलि हाँसेर अङ्कल
यहाँनिर आन्टीले,
ल ल अनि त्यो त्यस्तो
पुरै रिसाएर
आन्टी हेर्नु।
गरेपछि त मैले अझ उसलाई माया गर्दिनँ है।
नगराउनु, हामीलाई थाहा छैन, सबै थाहा छ।
तिमी चाहिँ कति कुरा गर्छौ यसको बारेमा?
मलाई त खालि नराम्रो सोच्ने, एकदमै नराम्रो बानी। काउली साह्रै मिठो बनाएछ नि त,
उसको कुराहरू छोड्नु, तपाईँ हात धुनुहोस् है। अब मजाले गरी म आफै
हुन्छ, म यो राख्नु
मेरो कुरा छोड्नु।
गर्छु, आफै
तर होइन काइँली किन त्यसो भने होला तपाईँलाई?
त्यस्तै हो कि।
तर एक दिन म
भनौँ भनी पियारी रिसाउँछौ फलाना कहिले ह्याबिट छोड्दिन चलना लेकै सलो पियारी बेसीमा टुनी मलाई कहिले नसोच्नु बैगुनी। बुझ्यो मैले तिमीलाई कति माया गर्छु कति गर्छु, तिमीले त देख्दिन रहेछ है। अब
मलाई त देखाएको
देख्दैन देख्दैन।
खालि ज्वाइँ गरे मात्रै भन्छ कि ज्वाइँलाई मात्रै गरे भन्छ उसले होइन।
मनपर्छ क्या।
म सबैलाई गर्छु त, अब बिचरा केशव बाबुलाई नि गर्छु, उसलाई नि ज्वाइँलाई नि
अब
फेरि मेरो कुरा
गर्छु,
दाजु अब अस्ति
गर।
सबैलाई
धादिङ जानुभएको थियो अस्ति होइन, कहिले एक दिन धादिङ गएको आउट अफ भ्याली।
अस्ति एक दिन
फलाना कस्तो छ, मलाई त कस्तो याद आयो, फलाना कस्तो के गर्दैछ, अन्जुको मम्मी के गर्दैछ, केशव के गर्दैछ, माया
हो नि। सबैलाई सोध्छु
बुहारीहरूलाई सबैलाई
जस्तै अब हुन्छ नि, अब देश छोडेर विदेश गएको हुन्छ नि।
त्यो सम्झिन्छ नि, त्यस्तो हुन्छ नि त। अब बिचरा
ल यहाँ चाहिँ अन्जु, अब मेरो टर्न सक्यो। यहाँ अन्जु, यहाँ
खाउमै खाउमा कस्तो भयो म यहाँ
हुन्छ। यो लसुन त मेरो दामी भएर छ।
यता
हो, मेरो बहिनीले यस्तै मनपर्छ होला नि गरेँ कि मैले
बिचरा खाँदैन, उसलाई के अरे रुचेको छैन। तर आज
यो चाहिँ टल्ली खोज्छ, यो बिर्के यहीँ छ, तर चमचम चाहिँ कहाँ पऱ्यो भन्ने कुरो थाहा छैन।
त्यो बिर्को खै ल
यहाँ अघि थुप्रो थियो, दुई तिनवटा चम्चा थियो त।
अहिले चमचम छैन त्यहाँ झिकिसक्छ एउटा।
मोनिका
साह्रै राम्रो मेरो यो मनिषा बहिनीले दिएको, मनिषा बहिनीले तिमीलाई र ज्वाइँलाई पल्लै भेट्न मन छ अरे।
त्यो हो
अब यसबाट राति भयो है, अब अलि
अलिक उज्यालोमा बोलाउनु न,
उज्यालो, अब अहिले यस्तो भयो नि त, अब मेरो बहिनी 9 बजे आएको, अनि कतिखेर बनाउनु, त्यही उताबाट घुमेर आएर आउनु भएको कि।
यता अन्जुले खाँदैछ है। अन्जु कस्तो छ भन्दा लु,
हजुर
दामी छ है, दामी बनाएको छ नि।
दामी बनाउँछ तर अर्जुनले तर अल्छी छ क्या अल्छी।
ल
म यहाँ तुरन्तै भात हालिदिउँ है अब।
अब एकछिन म त तपाईँ खानु न, म हाल्छु त। तपाईँको प्लेट त्यहाँ छ त, किन गन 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 गरे होला?
यो त
हेर्नु न, एकछिन बसेको
अब के गहन गरेको केही नगर्ने गहन गरेको भन्छु फेरि मलाई के गर्नु, जस्तै जे गरे नि तिम्रो जति माया त लालुमाई किन होला कसैको लाग्दैन भनेर। आमा हिजो मैले टिपट्याप बनाएको थिएँ कि, त्यो टिपट्याप हाल्दिनँ भनेको मेरो भान्जीलाई फेरि कहिले हाल्दिनँ, त्यो फेरि वाइफाई थिएन नि त, त्यही भएर बनाएको छु।
बनाएको छ ए भइहाल्यो त।
मेरो माया झलमल हिउँ चुलीको हिउँ झैँ जिन्दगीलाई।
तर अर्जुन दाजु लास्टै हेन्डसम देखेको नि आज, कसम भनेको।
अब म के भनेर गीत भनिरहेको छु होइन, उसले त्यहाँ ठ्याक्कै बिचमा काटिदिइहाल्छ है।
तर लास्टै हेन्डसम देखेको कसम भनेको।
जिन्दगीलाई धितो राखी मुटु पैँचो दिउँ झैँ ढाँटे भए मरिजाउँ, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाग्दैन। यस्तो छ हाम्रो जिन्दगी संसार, हाम्रो यो परिवारमा ल अन्जु हामी यति होइन सबजनाको परिवारमा मधु दाई होस्, कसैको नजर नलागोस्, हाम्रो पेन फ्यामिली एकदम धेरै चम्केर जाओस् मान्छे भने नि त।
माऱ्यो अब तपाईँलाई, मजाले मार्छ नि अब।
मजाकमा नजर नलागोस् भने तपाईँले अहिले होला।
मधु दाईको हामी सबैजना यति रिलेसनमा के अब सब हाम्रो छ नि सबैकोमा चाहिँ नजर अरूको नजर नलागोस् भनेको।
ए अरूको नजर ए हो सही हो।
बुझ्नु सुन्नु गोविन्दकै लाखे जात्रा झ्याली बजे भने जस्तो मान्छे के कुरा बुझ्नु
अनि तपाईँले मजाको पनि आँखा नलागोस् भने जस्तो लाग्यो नि त मलाई।
ल यो सन्चो हुँदैन नि त बेला बेलामा।
ल गुड नाइट अब सबैलाई।
किन कुर्दा एकछिन बस्ने बोल्ने नि। म त कस्तो चिसो ठाउँमा गएको छु नि त आज
अनि यहाँ चाहिँ के भएको छ त? यस्तो पानी परेछ आज शुक्रबारको दिन।
तर है, तर पनि मेरो कोठामा फाइन चाहिँदैन यो चाहिँ होइन होइन, यहाँ मैले जहिले पनि लुगा ओढेर सुतेको हुन्छ कि, मतलब त्यस्तो प्रब्लम छैन।
यहाँ मात्रै होइन, आज पानी परेर चिसै हुन्छ कि प्रायः। अनि हामी चाहिँ घरकै उता टाङ लगाएर सुत्छ ल अचम्म।
ल हेर
तपाईँलाई त बोल्नै नदिने।
अब कस्तो बोली काट्ने उ गर्ने, मैले बोलेको मन नपर्ने उसलाई। अब यहाँ अब खाना खान पर्छ, खाना टन्न खाने राम्रो छ, अनि भान्जा भान्जीलाई पनि सही उठाएर खुवाउनै पर्छ।
ल हामी चाहिँ अब खाइपी गरेर अर्जुन दाइ पनि अब भोलि आउनुहुन्छ, त्यो सरसफाइ गर्नु पऱ्यो नि त।
अब भोलि उतै खाने हो म पनि, आजै दिन हो बिहान आएको सबै म यहाँ यो पनि सबै, तर उहाँ फेरि छ झोलै भरियो म
हामी चाहिँ आइसक्रिम बोकेर गएको है, आइसक्रिमै आइसक्रिम छ।
के जसलाई भरियो तरकारीहरू।
एउटै नफाल्दै है कहीँ नि, तिमीले फेरि फालिदिने बानी ए नाना नि मलाई भन्नु है, उसले फालिदिने बानी पैसा सिकेको छैन।
मैले के किनेको यो है, आम्मामा उसलाई उहाँ डाहा लाएर किन्नु भ्याइसकेछ उहाँ।
चाबी कहाँ छ चाबी?
चाबी त थाहा छ नि त, घरको चाबी त हजुरले बोक्नु भएको थियो।
हेर्नु यो प्यान्ट यस्तो राम्रो कि, यो प्यान्ट साह्रो मन पऱ्यो कि यस्तो कि तर त फुच्चीहरूलाई लाउनु रहेछ होइन, तर
अब तपाईँ मान्छे फुच्चे नै हो नि त दाजु।
सौ त यस्तो प्यान्ट त
के हो अनि कस्तो दामी कि अब यो
बक्स प्यान्ट हो न।
कसले गिफ्ट दिएको नढारिकन भन्नु त, नढारिकन भन्नु त, कसले गिफ्ट दिएको?
2200मा किनेको यहाँ कसले गिफ्ट दिने? अस्ति त्यो पैसाबाट अनि यही किने मैले। कति भनेको थिएँ हजुर?
टी सर्ट कुन चाहिँ किन्ने? टी सर्ट चाहिँ कुन चाहिँ किन्ने?
टी सर्ट त देखाइसक्यो यहाँ नि।
खै भेस्ट हेरौँ त, अन्त नि हेरेको छैन नि त नि।
हामीले हेरेको हेर न।
कुन टी सर्ट किनेर मैले?
अब भेस्ट किन भनेको थियो होइन त ज्वाइँलाई, ऊ बिर्सिसक्यो उसलाई अफिस गएर आएर।
होइन भने मैले प्यान्ट किनेँ होइन, अनि प्यान्ट र अनि त्यो हाफ प्यान्ट अनि यो किने हो कि तिनवटा किने।
ए होइन, अस्ति नैको जिन्समा चेन्ज गरे हो यो।
ल
अनि टी सर्ट होइन त्यो पनि छ। त्यो टी सर्ट त उतैबाट पठाउनु लाग्छ नि त कति। अनि किन किन टी सर्टहरू यो साह्रो राम्रो लाग्यो मलाई।
हो सही हो, राम्रो देख्छ। त्यो लगाएर आउनु ल, उता आउँदाखेरि भोलि आउँदाखेरि लगाउनु त एकचोटि कस्तो देख्दो रहेछ।
अब म भोलि त्यही लाएर आउँछु। माया जहिले छ
यो लाउनु, त्यो व्हाइट सुज लाउनु नयाँ कति राम्रो देख्छ।
यो शीर्ष त कति छ कति छ त्यस्तो नभन नि कि मेरो जाने यहाँ आयो भने उहाँ घर आयो भने यहाँ आयो भने नभन है।
बे पदुवा उहाँर हाई गरेको।
तर यत्रो ठुलो ट्राउजर छ, तिमी यसरी त्यो गर त, क्यामेरा अफ गर त, अनि लारमा देखाउँछु यस्तो छ
आमा, कति अर्को चप्पल जुत्ता हो।
पानी परेर यहाँनिर हामी चाहिँ निस्क्यौँ है अर्जुन दाईकोबाट अब खाना खायो अरे।
आज त बस्न पाएको भएन त।
अङ्कलले दियो, अङ्कलको खुट्टा दियो, त्यो अर्को भएर होला यस्तो भएर
बस्नु कि बस्नु त मान्छे सेउ सेउ नि त यहाँबाट हो।
गिफ्ट हो त्यो। पुनम ल्याइदिनु भयो क्या?
हो नि सानो कति राम्रो नि, कस्तो हल्का छ है नाना नि।
हाइट हेरेर किनिदिनु भएछ नि त जुत्ता, हल्को न हल्को।
अब राति भएपछि त्यस्तै हो, कस्तो मजाको पानी परेको छ, क्या मजाको, वाउ सुपर।
उहाँले कहाँ लानु भएन
हुन्छ अर्जुन दाइ, अब बोल्न।
जुत्ता लाउँदा लाउँदै अब गाडी पनि आयो, ठ्याक्कै अब जाने।
खै मैले सोचेको कुरो खै कहाँ राख्छ त्यो कहाँनिर ल्याउ त त्यो के अरे
राखिदिएको छौ त्यो ग्यासको चुलानिर। अर्जुनले मलाई के माग्दैछ भने गेस गर्नु है सबैजनाले, भनिदिन्छु म त।
ल त्यस्तो नभन
मेरो जेठा जाउ अगाडि दिएको छु भने त्यहाँ हेर्नु न मेरो।
अहिले।